आजको यस भिडियोमा चाहिँ हामी एसएनओआरएल अर्थात् स्नो रिभर लिमिटेडको बारेमा चाहिँ कम्प्लिट ब्रेकडाउन गर्नेछौँ। स्नो रिभरको चाहिँ हामीले अब डेली र आवरली एनालाइसिस अनि त्यसै गरेर यसको ब्रोकर होल्डिङ मन्थली र विकली अनि नेप्सेको ओभरभ्यू र लास्टमा चाहिँ मेरो कन्क्लुजन दिनेछु। त्यो कारणले गर्दाखेरि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। र सुरुमा चाहिँ हामीले नेप्सेबाट सुरु गर्छौँ। र मैले हिजो के भनेको थिएँ भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ, अलिकति चाहिँ मार्केट एउटा रेजिस्टेन्स लेभलतिर चाहिँ जाँदैछ, राम्रै पिक लिँदैछ। तर यो माथिको यो जुन अप्पर विक बनेको छ यसले चाहिँ हामीलाई सप्लाई चाहिँ राम्रै छ भन्ने कुरा देखाएको छ भनेर भनेको थिएँ र त्यही कुरा चाहिँ आज प्रुभ गरेको छ। तर आजको क्यान्डल चाहिँ रेड बन्दै गर्दाखेरि अप्पर विकको कम्पेरिजनमा लोवर विक चाहिँ अलिकति धेरै भएको कारणले गर्दाखेरि बाइङ पनि त्यतिकै छ भनेर चाहिँ बुझ्न सकिन्छ। भनेको डिमान्ड चाहिँ थियो मार्केटमा भनेर आजको क्यान्डल देखाएको छ। हिजोको क्यान्डलले जति चाहिँ सप्लाई छ भनेर देखाएको थियो त्यही कम्पेरिजनमा चाहिँ यसले आजको क्यान्डलले चाहिँ डिमान्ड छ है भनेर चाहिँ देखाएको छ। तर त्यो भन्दैमा चाहिँ मार्केट माथितिरै जान्छ भन्ने चाहिँ हामीले यहाँबाट केही पनि त्यस्तो पोजिटिभ एक्सपेक्टहरू चाहिँ देखेका छैनौँ। तर यहाँबाट चाहिँ क्लियरली हामीले के भन्न सक्छौँ भन्दाखेरि जुन यो 200 डेजको इएमए छ यसमा चाहिँ मार्केटले सपोर्ट लिएर चाहिँ अब अलिकति साइडवेज मोमेन्टम देखाउला अनि त्यसपछि फेरि एउटा मुभ चाहिँ अपवार्डतिर लिन सक्ला कि भन्ने एउटा पोजिटिभ सिनारियो चाहिँ यहाँबाट हेर्न सकिन्छ। जबसम्म चाहिँ 200 डेजको मुभिङ एभरेजमा मार्केटले सपोर्ट बनाइरहेको छ तबसम्म चाहिँ हामीले डराउनु पर्ने कुनै आवश्यकता छैन। इफ त्यसलाई चाहिँ ब्रेकडाउन गरेर मार्केट तलतिर जान थाल्यो भने चाहिँ हामीले अलिकति सेल गरेर अथवा वेट एन्ड वाचको रूपमा चाहिँ राखेर चाहिँ हेर्न सकिन्छ। अहिलेको लागि त्यस्तो केही पनि कन्डिसन छैन। र हिजोको कम्पेरिजनमा चाहिँ भोल्युम आज अलिकति कम छ भन्नाले हिजो जति इन्ट्री भयो त्यो लेभलको चाहिँ आज सेल चाहिँ भएन भनेर चाहिँ बुझौँ एक हिसाबले। र आरएसआईले पनि हामीलाई अलिकति ट्रेन्ड रिभर्सलको सङ्केत चाहिँ दिइरहेको छ। त्यो भन्दैमा चाहिँ अब लङ टर्मै ट्रेन्ड रिभर्सल हो भनेर चाहिँ नबुझ्नु होला होइन। आजको क्यान्डलले चाहिँ अब आज चाहिँ अलिकति ट्रेन्ड चाहिँ विक थियो आज भनेर जानकारी दियो र त्यो जानकारी चाहिँ अझै म्याग्डीले चाहिँ दिएको छैन, किनभने म्याग्डीले चाहिँ ल्यागिङ इन्डिकेटर भन्ने भएकोले यसले एक दुई दिनमा डाटा चाहिँ रिभिल गर्छ। अनि त्यसै गरेर यदि मैले 50 र 21 दिनको पनि मुभिङ एभरेज लगाएँ भने पार यहाँबाट हामीले क्लियरली देखिएको छ कि यिनी तिनटैलाई मुभिङ एभरेजलाई चाहिँ सपोर्ट बनाएर मार्केट अगाडि बढिरहेको छ। अहिलेको लागि चाहिँ त्यो चाहिँ एउटा दिमागमा राखेर चल्नु होला। अब चाहिँ हामी एसएनओआरएलको कुरा गर्दाखेरि चाहिँ एसएनओआरएल के भइरहेको थियो त भन्दाखेरि चाहिँ स्नो रिभर एउटा चाहिँ मार्केटले अलिकति हाई बनायो होइन, अनि त्यसपछि चाहिँ मार्केटलाई अलिकति माथि लगेर चाहिँ बिस्तारै बेचियो अनि यो लेभलबाट चाहिँ उठाउन थालियो अनि त्यसपछि मार्केटलाई बिस्तारै उठाइयो। अनि त्यसै गरेर असार 26 भनेको जुलाई 10बाट चाहिँ मार्केटलाई अलिकति बेच्न थालेको चाहिँ मार्केटलाई बिस्तारै बिस्तारै असार 31बाट चाहिँ जुलाई 15बाट चाहिँ बिस्तारै बिस्तारै उठाउँदै चाहिँ फेरि प्रिभियस लेभलमा चाहिँ पुर्याइएको छ। अहिलेको लेभलमा देख्न सक्नुहुन्छ यो लेभल भनेको चाहिँ कम्प्लिटली के छ त भन्दाखेरि सप्लाई जोन रहेको छ, किनभने यो लेभलमा जब जब मार्केट पुगिरहेको छ त्यति त्यति बेला चाहिँ सप्लाई दिएको चाहिँ हामीले यहाँबाट क्लियर चाहिँ देख्न सकिन्छ। यसलाई चाहिँ हामीले एउटा राम्रो रेजिस्टेन्सको रूपमा पनि भन्न सकिन्छ। र अब यो लेभललाई चाहिँ ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामीले ब्रोकर होल्डिङ हेर्छौँ। ब्रोकर होल्डिङ हेरिसकेपछि हामीले आवरली डाटा हेर्छौँ होइन, अनि बाई के छ सेल के छ त्यसै अनुसारले चाहिँ हामीले यसलाई फेरि फर्दर एनालाइसिस गर्छौँ। र सुरुमा चाहिँ हामीले मन्थली ब्रोकर होल्डिङ हेरौँ। मन्थली ब्रोकर होल्डिङमा चाहिँ यो मन्थली भनेको जुन 22 देखि जुलाई 22 सम्मको डाटा रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 48 नम्बरले सबभन्दा धेरै उठाएको छ, जसले 11,645 किता उठाएको छ। 57ले 5,508 किता, 62ले 4,320 किता उठाएको छ, 41ले 4,160, 19ले 4,009, 59ले 3,100, 84ले 2,990, 88ले 2,850, 26ले 2,818, 25ले 2,747 किता उठाएको चाहिँ हामीले यहाँबाट क्लियरली देखिएको छ। र सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 48, जसले लगभग 11,665 किता 45 किता उठाएको छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले सिधै 30,746 किता फालिदियो भनेको यहाँबाट चाहिँ क्लियरली टोटल जोड्दा पनि यो यति फाल्ने लेभलको नै पुग्दैन होला मेबी है। 39ले चाहिँ 8,198 किता फाल्यो, 49ले 7,041 किता फाल्यो, 4ले 2,350 किता, 35ले 2,059, 17ले 1,849, 7ले 1,735, 89ले 1,730, 8ले 1,325, 21ले 831 किता फालेको यहाँबाट हामीले क्लियरली देखिएको छ। र अब यहाँबाट हामीले मन्थलीबाट चाहिँ के थाहा पायो भन्दाखेरि किन्ने भन्दा फाल्ने चाहिँ धेरै छ भनेको 22बाट भनेको चाहिँ जुलाई, ओके लगभग यहीबाट भनौँ न, ओके। त्यो कारणले गर्दाखेरि जति जति रेड क्यान्डल छन् एकदमै हाई भोल्युमसितका अनि त्यसै गरेर जसको बडी चाहिँ हाई छ त्यो बेलामा चाहिँ धेरै नै सेल भएको हामीले यहाँबाट क्लियरली चाहिँ देखिएको छ। अनि त्यसै गरेर यहाँ अरू कुराहरू गर्दै गर्दाखेरि र अब हामी चाहिँ विकलीमा जाउँ। विकलीमा चाहिँ सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर कति रहेको छ भन्दाखेरि 18, जसले 8,673 किता, 59ले 4,010 किता, 19ले 3,547 किता, 41ले 3,530 किता, 57ले 3,045 किता, 42ले 2,678 किता, 34ले 2,501, 25ले।
25ले 2362, 52ले 2350, 70ले 1890 किता उठाएको यहाँबाट क्लियरली देखिएको छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 22ले 11,543 किता, 49ले 10,331 किता, 45ले 5066, 21ले 2995, 56ले 2561, 16ले 2100, 66ले 1585, 101ले 1383, 5ले 1338, 40ले 1168 किता फालेको यहाँबाट क्लियर देखिएको छ। यहाँबाट हेर्दाखेरि चाहिँ ओभरअल फाल्ने नै धेरै छ। विकलीमा पनि यो डाटा भनेको चाहिँ 15देखि 22सम्मको रहेको छ। अब हामी फेरि रिटर्न आऊँ 15देखि 22सम्मको भनेको। ओके, यो अप ट्रेन्डमा पनि जाँदै गर्दाखेरि फाल्ने के छ त भन्दाखेरि फाल्ने नै धेरै रहेको छ। सबभन्दा धेरै कहिले फालिरहेको छन् भन्दाखेरि यो लेभलतिर भनेको यो कहिले हो, ओके, 7:20तिर, 20तिर चाहिँ सबभन्दा धेरै फालिएको रहेछ। ल, यो क्यान्डलमा चाहिँ सबभन्दा धेरै फालिएको रहेछ, किनभने यो लेभलमा किन्नेहरूले चाहिँ अब चाहिँ आफ्नो रेटमा आयो ल फालिदिउँ भनेर चाहिँ फाल्न सकेको चाहिँ देख्न सकिन्छ। र अब चाहिँ के हुन्छ भन्ने सिनारियो बुझ्नको लागि चाहिँ यी मार्केट अहिले रेजिस्टेन्स लेभलमा छ, यो लेभलमा पुग्दा बित्तिकै सप्लाई आइरहेको छ, तर सप्लाई आए पनि यो लोयर विकले चाहिँ के देखाइरहेको छ त भन्दाखेरि मार्केटमा डिमान्ड छ है, मार्केटले मान्छेले किनिरहेका छन् भन्ने कुरा पनि हामीलाई सँगसँगै जानकारी चाहिँ गराइरहेको छ। अब भोलिको दिनमा चाहिँ यसलाई ब्रेकआउट गर्यो भने त ठिक छ, एउटा राम्रो पोजिटिभ पक्ष हो। If market यहाँबाट माथि बढ्न सकेन, तल गयो भने चाहिँ कहाँसम्म वेट गर्ने त भन्ने कुरा चाहिँ हामीले आवरलीमा गएर हेरिन्छ। आवरलीमा चाहिँ मैले यहाँनिर एउटा लाइन ड्र गरेको छु, किनभने प्रिभियसली चाहिँ यो लेभलसम्म पुऱ्याएर चाहिँ मार्केटलाई घटाइएको थियो। त्यो कारणले गर्दाखेरि जुन यो आज बनेका आजतिर बनेका क्यान्डलहरू लगभग 11 बजीतिर मार्केटलाई के गर्यो त भन्दाखेरि मार्केटलाई बढाइयो, अनि 12 बजीसम्म 12देखि 1सम्म घटाइयो, 1देखि 2 बढ्यो, 2देखि 3 पनि मार्केट के गर्यो त बढ्यो। यो लेभलबाट मार्केट तल नजानसम्म चाहिँ मैले सेल नगर्ने मेरो आफ्नो यसमा एनालाइसिस हुनेछ, सेल नगर्ने। इफ यो लेभलसम्म रहिरह्यो भने चाहिँ वेट एन्ड वाचकै रूपमा राख्ने, इफ यहाँबाट चाहिँ तलतिर जाने जस्तो सिनारियो देख्यो भने पनि एक्जिट गर्ने चाहिँ मेरो आफ्नो विकल्प रहन्छ, यसमा मेरो एनालाइसिस रहन्छ। इफ र रेजिस्टेन्स भनेको चाहिँ यो लेभलमा चाहिँ रेजिस्टेन्स छँदैछ, तर कति बेलासम्म नबेच्ने त भन्दाखेरि चाहिँ अब होइन म एकदमै प्रफिटै बुक गर्छु, मैले रिस्क लिन्न, अर्को मुभको चाहिँ म वेट गर्दिनँ भन्नेहरूले चाहिँ यी भन्ने मेरो धारणा हुन्थ्यो भने मैले यो लेभललाई टच गर्दाखेरि नै बेचेर निस्किन्छु होइन। अनि त्यसै गरेर इफ चाहिँ नि मैले चाहिँ के सोध्छु भन्दाखेरि होइन मैले चाहिँ अर्को मुभ पनि आउँछ कि भनेर एकचोटि हेर्न चाहन्छु भन्ने मेरो मेन्टालिटी हुन्छ भने चाहिँ यो लेभलसम्म योलाई चाहिँ ब्रेकडाउन नगर्नसम्म चाहिँ म कुरेर बस्छु होइन। योभन्दा 2-4 पोइन्ट तलसम्म पनि कुर्न सक्छु, अनि त्यसपछि फेरि अर्को र्यालीमातिर जाने भयो भने चाहिँ एडोन गरेर जान सक्छु, होइन भने म एक्जिट गरेर निस्किन सक्छु। यो चाहिँ स्ट्राटेजी हुन्छ र यसमा चाहिँ त्यो तपाईँहरूले चाहिँ आफ्नो एनालाइसिसमा अगाडि बढ्न सक्नुहुन्छ। र यो भोल्युमको कुरा गर्दा चाहिँ मार्केट बढेसँगै हिजोको क्यान्डलको भोल्युम एकदमै स्पाइक भएको छ र आजको अलिकति मार्केट घटेसँगै जे होस् हिजोको कम्पेरिजनमा चाहिँ घटेकै भन्नुपर्छ होइन।